दिनमा हामीले नाइट भ्लग बनाउनु गइरहेको छौँ। देख्न सक्नुहुन्छ हाम्रो वीरेन्द्र चोकतिर एकदमै मेला लागिरहेको छ। तपाईँहरू आउनु सक्नुहुन्छ, एकदमै मजाको मेला लागिरहेको छ भन्नुपर्छ। यहाँतिर बवाल भइरहेछ है, रमाइलो भइरहेछ। किनभने मलाई थाहा थिएन, आज मात्र आइरहेको छु मेलातिर चाहिँ। आमामा, यस्तो मजाको मेला लागिरहेको रहेछ भन्ने कुरो मलाई थाहै थिएन क्या, होइन? हल्का हल्का पानी पनि परिरहेको छ, तर पनि एकदमै मजा मजा आइरहेको छ। तर नाच्ने मान्छे चाहिँ देखिरहेको छुइनँ, तर पनि एकदमै पिङ खेल्ने मान्छे चाहिँ देखिरहेको छु। तर पनि जे हल्का जोस मजा आइरहेको छ मेलातिर। अनि यो घर भयो होटल हो, यो चाहिँ देख्न सक्नुहुन्छ यतातिर। आमामामा, क्या मजा आइरहेको छ आजको दिनमा। दुईवटा मेला भएर त्यही भएर, तर पनि एकदम ठिकै छ। देख्न सक्नुहुन्छ यतातिर यो घर चाहिँ एकदमै दामी नै छ। अनि यस्तो चट्ट पारामा नाइटको भ्लग भन्नुपर्छ आजको दिनको चाहिँ। पिङ पनि एकदमै दामी नै छ भन्नुपर्छ। घर भयो जेस राम्रै छ। बाफ्रे बाफ्रे, चट्ट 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 चट्ट। अहिले चाहिँ हामी अर्को टोक्लिन डाँडाको मेलातिर आइपुगेको छौँ। मेला पनि एकदमै मजा आइरहेको रहेछ। देख्न सक्नुहुन्छ डान्स हुँदैछ यता चाहिँ है। परको भन्दा पनि यतातिर मान्छे धेरै आउँदो रहेछ भन्ने कुरो मलाई थाहा पाएँ भर्खरै आएर। देख्न सक्नुहुन्छ झिलिमिली बत्तीहरू बलिरहेको छ, डान्सहरू, तर पनि एकदमै पानी पनि परिरहेको छ। देख्न सक्नुहुन्छ है, मान्छे चाहिँ परको भन्दा पनि जे होस् यतातिर एकदमै धेरै आउँदो रहेछ भन्ने पनि मेला हुँदैछ वीरेन्द्र चोकतिर। दुलोतिर छिर्नुपर्ने हुन्छ हामी चाहिँ। मान्छे चाहिँ यतातिर रहेछ नि त, उताको भन्दा ज्यादा चाहिँ यतातिर मान्छे डान्सहरू यता भइरहेको छ। तर जे होस् हिलो हिलो छ क्या, पानी पानी पिङहरू चलिरहेको छ एकदमै मजाले। जस मजा आइरहेको छ यतातिर मेला हेर्नको लागि।
ल, धेरै धन्यवाद कलाकार बहिनीलाई। निकै नै राम्रो प्रस्तुति दिएर उहाँहरू पक्कै पनि उहाँ श्रेष्ठ। हामी तपाईँहरूको माझमा एकदमै खतरनाक प्रस्तुति, हट एन्ड सेक्सीदेखि लिएर हामी कल्चरलदेखि लिएर हिन्दीदेखि लिएर सोलोदेखि लिएर डुओ सम्पूर्ण डान्सको डान्स प्रस्तुतिहरू तपाईँहरू माझमा राखि नै रहेको छौँ।
पुरा छाता ओढेर हो, पानी परेर एकदमै छातै छाता छातै छाता।
र अब फेरि पनि एकचोटि न्यू क्रिएसन डान्स स्टुडियोको तर्फबाट आउँदै हुनुहुन्छ हाम्रो कलाकार बहिनी र फेरि पनि उहाँ आग्रह।